पछिल्लो 24 घण्टामा थपिए 5763 जना कोरोना संक्रमित, थप 33 जनाको मृत्यु। राजनीतिप्रति रवि लामिछानेले आक्रोश पोख्दै भने, यो देश पालै पालो बा नानीका बा छोरा नातिको हो। आर्थिक वर्ष साउन 15 देखि श्रमिकको तलब 15,000 दिइन्छ, प्रधानमन्त्रीको भनाई। विप्लवको पार्टी फुट्यो, फुटेको पार्टीको नाम जनसमाज पार्टी मञ्च। उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्ने 1300 भन्दा बढी गाडी कारबाहीमा। भारतसहितका केही देशमा अब हवाई उडान बन्द गर्न मन्त्रीको आदेश। अस्ट्रेलियाको कडा कदम, भारतबाट फर्कने आफ्ना नागरिकलाई 5 साल जेल र जरिमाना हुन सक्ने। गोर्खामा होम क्वारेन्टाइनमा बसेका व्यक्तिले गरे आत्महत्या। रुसले नेपाललाई 80 लाख डोज खोप बेच्ने। नेपाल भित्रेको कोरोना भाइरस निकै कडा स्वरूपको, निरोगी युवामा पनि कोरोना लागे मृत्युदर बढ्यो। अस्पतालमा अक्सिजन र बेडको कमी हुँदा स्वास्थ्य मन्त्रालयले भन्यो, बिमारीले अब दुःख पाउने पक्का निश्चित। चर्चित गायक प्रकाश सपुतको स्वास्थ्य लाभमा सुधार भएको चिकित्सकको भनाई। कोरोना संक्रमण र मृत्युदर बढेपछि सरकारले गर्यो यस्तो अपिल, अब केही समयका लागि बैंक र सरकारी कार्यालय सबै बन्द हुने। ओली सरकारलाई माओवादी पार्टीको समर्थन छैन, पुष्पकमल दाहालको भनाई। बन्दाबन्दीमा कालोबजारी हुन नदिन सरकारी अनुगमन टोलीले छानबिन गर्ने। प्रधानमन्त्री केपी ओली र माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहालमा हार्दिकता बढ्यो। बेला बेलामा फोन कन्ट्याक्ट, सीताको स्वास्थ्य लाभबारे चासो राख्छन् प्रधानमन्त्री ओली। निषेधाज्ञाको आज चौथो दिन काठमाडौँमा लकडाउन उल्लङ्घन गरे त्यसलाई कडा कारबाही र जेल हाल्ने सरकारको आदेश। धुलीखेलमा रहेको अस्पतालमा अब 500मै कोरोना टेस्ट गर्न सकिने। एमालेका 4 शीर्ष नेतामा कोरोना पोजिटिभ, झलनाथ खनालसहित केही व्यक्तिमा पोजिटिभ। प्रधानमन्त्री केपी शर्मा ओली पनि कन्ट्याक्ट ट्रेसिङ रुममा। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्न नभुल्नुहोला। अब बाँकी पुरा समाचार, कोरोना अपडेट। दर्शकबिन, विश्वभर फैलिएको कोरोना महामारी हाम्रो देश नेपालमा पनि पछिल्लो केही समयमा निकै बढ्दो क्रम जारी छ भने कोरोना सङ्क्रमण र मृत्युदर पनि निकै बढेको छ। दर्शकबिन, पछिल्लो 24 घण्टामा 5763 जनामा कोरोना सङ्क्रमित थप पुष्टि भएको छ भने 33 जनाको मृत्यु पनि भएको छ। मृत्युदरले निकै दुखित र निकै त्रसित बनाएको छ। दर्शकबिन, अस्पतालमा अक्सिजन र बेडको अभाव हुँदा स्वास्थ्य मन्त्रालयले भन्यो, अब हाम्रो प्रणालीले थाम्न नसकेपछि अब बिमारीले दुःख पाउने निश्चित भएको पनि बताएको छ। यसै क्रममा पछिल्लो केही समयमा राजनीतिप्रति निकै बदलाव भएपछि चर्चित पत्रकार रवि लामिछानेले आक्रोश पोख्दै यो देश पालै पालो बा नानीका बा छोरा नातिको हो, अरू कसैको पनि होइन भन्दै फेसबुकमा स्ट्याटस लेखेका छन्। दर्शकबिन, आर्थिक साउन 15 देखि श्रमिकको तलब 13,000 देखि बढाएर 15,000 सम्म दिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। 133औं श्रमिकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मन्तव्य राखेका थिए। दर्शकबिन, विप्लवको पार्टी फुटेको खुलासा छ भने फुटेको पार्टीको नाम जनसमाज पार्टी मञ्च राखिएको छ। नयाँ पार्टी फुटेको भन्दै नेताचन्द्र विप्लवले आफ्नो उसमा स्ट्याटस लेखेका छन्। दर्शकबिन, उपत्यकामा आज उल्लङ्घन गर्ने गाडी 1338 गाडी सवारी साधनलाई कारबाही गर्न सरकारले प्रहरीलाई आदेश दिएको छ। निषेध उल्लङ्घन गर्दै आफ्नो मनमर्जीले चलेपछि 1338 गाडी कारबाहीमा परेका छन्। नेपालको छिमेकी देश भारतमा आजदेखि उडान बन्द गर्न मन्त्रीको सिफारिस पनि दिएको छ। छिमेकी देश भारतमा कोरोना महामारी बढ्दै जाँदा एकै दिनमा 4 लाखभन्दा बढी मानिसको कोरोना सङ्क्रमित भएको भएछ भने 3300 भन्दा बढी मानिसले ज्यान गुमाएपछि नेपालको छिमेकी देश भारतमा केही समयका लागि हवाई उडान बन्द गर्न पनि आदेश गरेको छ। अस्ट्रेलियाले कडा कदम चाल्दै भारतमा रहेका आफ्ना नागरिकलाई अस्ट्रेलिया फर्केमा त्यसलाई 5 साल जेल र जरिमाना गर्ने पनि अस्ट्रेलियाका सरकारले बताइएको छ। दर्शकबिन, कोरोना सङ्क्रमण र मृत्युदर बढेपछि सरकारले यस्तो अपिल गरेको छ। केही समयका लागि एयरपोर्ट, बैंक, सरकारी सबै कार्यालय बन्द गर्न पनि आदेश गरेको छ। कोरोना सङ्क्रमित ह्वात्तै बढेपछि सरकारले कडा कदम चालेको छ। दर्शकबिन, बन्दाबन्दी हुँदाहुँदै व्यापारीले कालो बजारी गर्न नदिन सरकारी अनुगमन टोलीले अब छानबिन गर्ने पनि बताइसकेको छ। काठमाडौँमा मास्कको मूल्य ह्वात्तै बढेको छ। व्यापारी व्यवसायीले काठको मूल्य आफूसुकी गरेपछि अब उस मास्कको मूल्य निकै बढेको बताइएका छन्। प्रधानमन्त्री केपी ओली र माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहालको हार्दिकता बढेको देखिन्छ। केही समय पहिला सीताको स्वास्थ्यमा खराबी आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहालसँग फोन कन्ट्याक्ट गरेका छन् भने सीताको स्वास्थ्य लाभबारे पनि चासो राखेका छन् प्रधानमन्त्री ओलीले। दर्शकबिन, आज निषेधाज्ञाको चौथो दिन निषेधाज्ञा उल्लङ्घन गर्नेलाई त्यसलाई कडा कारबाही र जेल हाल्न सरकारले आदेश गरेको छ। दर्शकबिन, क्लास 10 का परीक्षा केही समय पहिला कोरोना बढेदेखि रोकिए लगतै अब शिक्षा मन्त्रालयले क्लास 10 का परीक्षाहरू सुरुवात गर्न पनि बताएको छ। धुलीखेलमा रहेका अस्पतालमा अब 500 रुपियाँमा मात्र कोरोना टेस्ट गर्न सक्ने सरकारले आदेश गरेको छ भने अब आज तोला सुनको तोलामा 900 रुपियाँ घटेको पनि देखिन्छ। पुष्पकमल दाहालले भने तत्काल नयाँ सरकार बन्न सम्भव छैन, कोरोना महामारी बढ्यो, अब आफ्नो सुरक्षा आफै गर्नुहोस्। चर्चित गायक प्रकाश सपुतलाई केही दिन पहिला कोरोना पोजिटिभ देखिएको थियो भने उनको स्वास्थ्यमा केही सुधार भएको पनि चिकित्सकले बताएका छन्। भारतमा रहेका नेपाली कामदारलाई अब सुरक्षित बस्न दूतावासले अपिल गरेको छ। दर्शकबिन, भारतमा निकै कोरोना महामारी बढ्दै जाँदा आफ्ना नागरिकहरूलाई सुरक्षित बस्न पनि सरकारले बताएको छ। एकै दिनमा वीरगञ्जमा 385 जनामा कोरोना पुष्टि भएको छ भने वीरगञ्जबाट निकै दुःखद खबर आएको छ। काभ्रे पलाञ्चोकको बिहे भोजमा गएका 15 जनामा कोरोना सङ्क्रमित देखिएको छ भने दर्शकबिन, कोरोना सङ्क्रमितलाई सुरक्षित स्थानमा बस्न पनि आग्रह गरेको छ। काठमाडौँको कालीमाटीमा रहेको तरकारी बजारमा कालो बजारी भइरहेको पनि ग्राहकहरूले बताइरहेका छन्। बन्दाबन्दी हुँदै जाँदा तरकारी बाहिरबाट नआएको भन्दै व्यापारीले आफूसुखी मूल्य गरेका छन्। दर्शकबिन, काभ्रे पलाञ्चोकमा केही दिन पहिला कोरोना सङ्क्रमित बढेपछि निषेधाज्ञा पनि गरिएको छ। दर्शकबिन, पूर्व कोमल रानी आइसोलेसनमा प्रति मिनट 10 लिटर अक्सिजन दिँदै थियो भने यतिखेर पूर्व रानीको स्वास्थ्य सुधारमा केही फरक आएको पनि देखिएको छ। एमालेका 4 शीर्ष नेतामा कोरोना पोजिटिभ भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली पनि कन्ट्र्याक्ट ट्रेसिङ रुममा रहेका छन् भने झलनाथ खनाललाई पनि हिजो मात्र कोरोना पुष्टि देखिएको छ। त्यसो भने हरियो प्लेटको ट्याक्सीले अब हवाई यात्रु ओसार्न पाउने पनि बताइएको छ। एयरपोर्टबाट झरेका सवारी साधनलाई हरियो नम्बर प्लेट भएका ट्याक्सीले अब घरसम्म पुर्याउन सेवा सरकारले राखेको छ। दर्शकबिन, नेपालमा कोरोना महामारी बढ्दै जाँदा अस्पतालमा बेड र अक्सिजनको अभाव हुँदै जाँदा चिकित्सकहरू निकै दुखित र निकै त्रसित पनि भएका छन्। जोखिम मोल्दै अब स्वास्थ्य प्रणालीले थाम्न नसक्ने अब कोरोना महामारी बढेको भन्दै चिकित्सकहरूले अब बिमारीले दुःख पाउने पनि बताएका छन्। दर्शकबिन, नेपाल भित्रेको कोरोना भाइरस निकै कडा स्वरूपको रहेको छ भने अब निरोगी युवामा पनि कोरोना लागेमा मृत्युदर बढेपछि चिकित्सकहरू पनि निकै त्रसित भइरहेका छन्। दर्शकबिन, यसै गरी हाम्रो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला, सबैमाझ पुर्याउनुहोला, साथीहरूलाई पनि सेयर गर्नुहोला भन्दै बिदा माग्छौँ। जय नेपाल।